सिम्पलेस्ट भनेर हामीले सयौँचोटि बनाइसकेको फ्राइड राइस मिठो त छ, तर यहाँहरूले कहिले सोच्नुभएको छ अथेन्टिक स्टाइलको अथवा चाइनिज स्टाइलको फ्राइड राइसको टेस्ट हुनपर्ने चाहिँ कस्तो हो अथवा त्यसको टेक्स्चर हुनपर्ने चाहिँ कस्तो हो? फ्राइड राइस बनाउँदाखेरि इम्पोर्टेन्ट र सजेस्टेड कुराहरूलाई फोकस गर्दै आज हामी चाइनिज स्टाइलको फ्राइड राइस बनाउन ट्राई गर्दैछौँ। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। इन्ग्रिडियन्ट्स एकदमै थोरै युज हुने भएर पनि यसलाई एकदमै कन्भिनियन्ट मानिन्छ। सुरुमा प्याज, क्वान्टिटी चाहिँ वान सर्भिङको लागि हाफ प्याज, सानो छ भने एउटा, 4 पोटी लसुन वान सर्भिङको लागि। यसलाई चाहिँ सिम्पली नाइफले स्म्यास गर्ने र फाइनली चप गर्ने। भएसम्म चाहिँ नेपाली लोकल लसुन युज गर्नुभयो भने एकदमै राम्रो फ्लेभर आउँछ। यहाँलाई फाइन चप गर्न गाह्रो लाग्छ भने यहाँले यसरी पनि चप गर्न सक्नुहुन्छ। फ्राइड राइसको लागि लगभग इम्पोर्टेन्ट भनेको चाहिँ स्क्यालियन्स अथवा हरियो प्याज। यसको फेदमा चाहिँ सेतो भाग धेरै छ भने हामी त्यसलाई छुट्टै नै राख्छौँ र छुट्टै नै प्याजसँग फ्राई गर्छौँ। आज हामीले प्रिपेयर गर्ने भेजिस चाहिँ यति नै हो। यहाँहरूले अप्सनली क्यारेट्स अथवा मटरकसाहरू युज गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एग फ्राइड राइस भएको भएर एग पनि हुन्छ। कुकिङ स्टार्ट गर्नु अगाडि हामी सस पनि प्रिपेयर गर्दैछौँ। हामीले हाई हिटमा स्टर फ्राई गर्नुपर्ने भएको भएर पछि एक्सप्लेन गर्ने टाइम हुँदैन, नत्र यहाँहरूले कुकिङ गर्दाखेरि इन्डिभिजुअल्ली ससहरू त्यतिखेर नै छुट्टा छुट्टै नै राख्न सक्नुहुन्छ। 1 tablespoon regular soy sauce, half tablespoon अथवा 1 टिस्पुन जति ओइस्टर सस र 2 टेबल स्पुन पानी। धेरै सोय सस युज गर्दा अलिकति बढी फ्लेभर आउँछ र अलिकति कालो पनि हुन्छ। हामीले पानी युज गर्दाखेरि यो डढ्न पनि पाउँदैन र हामीले एकदमै वाइड कभरेज पनि पाउँछौँ। यही टेक्निक यहाँहरूले चाउमिनमा पनि युज गर्न सक्नुहुन्छ अथवा यहाँहरूले सिम्पली हाम्रो चाउमिनको रेसिपी पनि हेर्न सक्नुहुन्छ। कुकिङ स्टार्ट गर्छौँ विथ अ वक। यसलाई हाइटमा मजाले तात्न छोडिदिने र हामी एग प्रिपेयर गर्छौँ। एउटा बलमा एग दुईवटा मैले लिएको छु, सल्ट टु टेस्ट, थोरै ब्ल्याक पेपर पाउडर र यसलाई मजाले मिक्स गर्ने। हाम्रो वक स्मोकिङ हट भएपछि यसमा हामी थोरै सनफ्लावर ओइल राख्छौँ। एकदमै तातो वकमा चिसो तेल राख्दाखेरि चाहिँ यसको नन स्टिक सर्फेस क्रिएट हुन्छ भन्ने चलन पनि छ। एगलाई चाहिँ हामी राख्ने बित्तिकै चलाउन सुरु गर्छौँ ताकि यसमा कतै पनि डाम बस्न नपाओस् र स्क्राम्बल एग जस्तो बनाउँछौँ। बडीमा 60 सेकेन्ड्समा यो रेडी नै हुन्छ र यसरी हामीले कन्टिन्युसली चलाएर यसमा डाम बस्न दिएन भने चाहिँ एक त यो चिउी हुँदैन र यसबाट एगको जस्तो एउटा स्मेल पनि आउँदैन। सेम वकमा 1 टेबल स्पुन जति ओइल र यसमा हामी राखिदिन्छौँ हामीले चप गरेको प्याज। प्याज राखेको 2 देखि 3 मिनट फ्राई गर्दाखेरि हाम्रो प्याज ट्रान्सलुसेन्ट हुन्छ। त्यो स्टेजमा हामी यसमा खाना राखिदिन्छौँ। लसुन चाहिँ अलिकति छिटो डढ्ने भएको भएर प्याज भुटिसकेपछि हामी लसुन राख्छौँ। 1 सर्भिङ अथवा एकजनाको लागि राइस हाम्रो बलमा रेडी छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले राइस लिँदाखेरि फ्रेस राइस युज गर्नु हुँदैन। हामीले बिहान पकाएको दिउँसो अथवा अघिल्लो दिन पकाएको भोलिपल्ट युज गर्नुपर्ने हुन्छ। फ्रेस राइसमा मोइस्चर हाई हुन्छ, सगी हुने, मुसी हुने, डल्लो पर्ने, सर्र परेको नहुने जस्तो प्रब्लम हुन्छ फ्रेस राइस युज गर्दाखेरि। अब यहाँहरूलाई सर्र परेको खाना बनाउनु मन छ भने चाहिँ नि हामीले भेज फ्राइड राइसमा त्यो पनि कभर गरेको छौँ, लिङ्क डिस्क्रिप्सनमा रहेको छ। र खानामा डल्लोहरू छ, कुनै लम्स छ भने त्यसलाई चाहिँ फुटाउनु पर्यो र यसलाई मजाले मिक्स गरेर हामी राखिदिन्छौँ सल्ट टु टेस्ट र 1 पिन्च एमएसजी। एमएसजी अथवा अजिनोमोटोको सेफ लिमिट भनेको एक दिनमा 2 ग्राम हो, जबकि हामीले 1 पिन्च युज गर्दैछौँ जुन एकदमै कम हो। त्यो भएर यहाँहरूले ढुक्कले युज गर्न सक्नुहुन्छ। तर हरेक भिडियोमा अजिनोमोटो नराम्रो हो भनेर कमेन्ट गर्ने साथीहरूले चाहिँ एकचोटि प्लिज स्टडी गर्नुहोला। यसरी हामीले मजाले फिजार्यो भने चाहिँ यसको सर्फेस एरिया बढ्छ र यो मजाले फ्राई हुन पाउँछ। अफकोर्स फ्राइड राइस भनेपछि मजाले फ्राई त हुनै पर्यो। अब यसमा हाम्रो एग राखिदिन्छौँ। चिकन या अरू केही छ भने पनि यहाँले यो स्टेजमा राख्न सक्नुहुन्छ। र लास्टमा हामीले प्रिपेयर गरेको सस। मैले सिकेको नयाँ कुरा भनेको चाहिँ हामीले सस राख्दाखेरि डाइरेक्टली खानामाथि भन्दा यसरी वकको वरिपरि राख्यो भने थोरै चार फ्लेभर आउँछ अथवा यसको स्मोकी फ्लेभर आउँछ अरे। अब यसलाई मजाले मिक्स गर्ने र फाइनली हाम्रो स्क्यालियन्स फाइनली चप गरेको भएर यो एकैछिनमा पाक्छ र हाम्रो चाइनिज स्टाइलको फ्राइड राइस is ready. मजाले छुट्टिएको छ, यो ड्राई पनि छैन र राइस मजाले फ्राई पनि भएको छ। यसलाई हामी तातो तातो नै सर्भ गर्छौँ। अब यसको टेस्टको अनेस्ट कुरा गर्नुपर्दाखेरि चाहिँ it's good in its own way, एकदमै सिम्पल र ब्यालेन्स। तर हामी नेपालीहरूलाई अलिक मसालेदार र टक्का खानुपर्ने भएको भएर हामीलाई अलिकति फिक्का चाहिँ लाग्न सक्छ।
तर सधैँ एउटै टेस्ट खाएर वाक्क हुँदाखेरि यो स्टाइलको बनायो भने चाहिँ यहाँले डेफिनेटली एप्रिसिएट गर्नुहुन्छ। मैले चाहिँ यसलाई थोरै स्पाइसी र ट्याङ्गी बनाउनुको लागि सिराचा युज गर्दैछु। यहाँले आफूलाई मनपर्ने जुनसुकै हट सससँग ट्राई गर्न सक्नुहुन्छ। अब यहाँहरूले बनाउने फ्राइड राइस फरक स्टाइलको छ र डिफ्रेन्ट टेक्निक केही छ भने सेयर गर्नु होला, म त्यो पनि ट्राई गर्नेछु। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.